नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी प्रदेश नम्बर 7 को कैलाली जिल्लामा पर्ने घोडाघोडी ताल नजिक छौँ र हामी कार्यक्रम श्रीनगर अनलाइन मिडियाको प्रस्तुति घुम्दै फिर्दैमा आइपुगेका छौँ र यो ताल हेरिरहँदाखेरि अत्यन्तै रमाइलो लागिरहेको छ, मनमोहक छ र यहाँ सयौँका सङ्ख्यामा दैनिक रूपमा पर्यटकहरू घुमफिर गर्न आइपुग्दा रहेछन्। हामीले यही घोडाघोडी ताल नजिक रहनुभएका र यो घोडाघोडी संरक्षणमा लागि पर्नुभएका एकजना यो संरक्षणकर्मीलाई यहाँ भेटेका छौँ। यहाँको नाम के हो नि हजुर?
मेरो नाम दीपक शाह हजुर। म यो घोडाघोडी जनजागरण मञ्च यसको संरक्षक पनि हो। यतापट्टि पूर्वपट्टिको भागमा रहेको जुन जङ्गल छ, जङ्गल यो सामुदायिक वनको अध्यक्ष पनि हो।
कुन सामुदायिक वन हो यो अहिले तपाईँको?
यो घोडाघोडी सामुदायिक वन हो हजुर।
अनि यो कुन नगरपालिकामा पर्छ?
यो घोडाघोडी नगरपालिका 1 मा पर्छ।
अनि यो ताल हेरिरहँदाखेरि अलि ठुलो लाग्यो, कति क्षेत्रफलमा फैलिएको छ यो?
यो घोडाघोडी ताल हेक्टरमा भन्दा 138 हेक्टरमा फैलिएको छ। बिघामा 210 बिघा यो जलाधार क्षेत्र हो यो।
अनि यो सिमसार क्षेत्रमा पनि सूचीकृत भएर रहेछ नि?
हजुर, यो सिमसार क्षेत्रमा सूचीकृत भएको छ यो ताल।
अनि यो तालको खास महत्त्व के हो त?
यो तालको खास महत्त्व भनेको त रामसारमा सूचीकृत सिमसार क्षेत्र भइसकेपछि यसमा विदेशबाट चराहरू, यो जलचर प्राणीहरू जस्तै गोही, अजिङ्गर, यो भनौँ विभिन्न किसिमका प्रजातिका चराहरू यो तालमा, अनि कमलको फुल, अहिले चाहिँ कमल फुलेर ढकमक भइरहेछ, त्यसै पनि कमलको फुलले पनि यो ताल रमाइलो देखिएको छ। जाडो दिनमा जस्तै कमलका फुल देखिएका छन् अहिले, त्यस्तै जाडो दिनमा चराहरू पनि यत्तिकै बाक्ला देखिन्छन् यहाँ।
यो कुन कुन देशबाट चरा आउँछ भन्ने याद छ तपाईँलाई?
अब साइबेरिया, फ्रान्स, कोरिया, यो दुई तिन देशबाट आउँछ भन्ने चरा विज्ञहरूको भनाइ छ।
कुन जातको चरा आउँछ यहाँ?
यो चराको जात त हामी सबै चराको जात भन्न सक्दैनौँ, तर यो तैपनि अब यो के भन्छ हरिहाँस यहाँको एकदमै चाहिँ फेमसै हो हरिहाँस भन्ने।
तैपनि
अनि यो सिमकुखुरा भन्ने हुँदो रहेछ एउटा। अनि अन्य जाति के के रहेछन् यिनी अब सबै कुरा त हामी पनि थाहा पाउँदैनौँ चरा त्यति जान्दैनौँ।
यो तालभित्र कुन कुन यो जलचरहरू छन् नि?
यो तालभित्र भएको हजुरको अब सबभन्दा गोही, माछा, अजिङ्गर, कछुवा, अनि अब माछा पनि धेरै प्रजातिका माछाहरू छन्। माछा भन्नाले बाहिरबाट हालिएका माछा यो विकासी माछा होइनन्, यो प्राकृतिकै माछा हुन् यिनी।
कति किलोसम्म हुन्छ यहाँको माछा?
माछाहरू चाहिँ 30-40 किलोसम्मका माछाहरू मारेको रेकर्ड हामीले पाएका छौँ। आफै चाहिँ यो गेटबाट यो पानी बढी भएपछि गेट खोल्नु पर्यो, गेट खोलेर बाहिर निस्केका माछा गाउँलेहरूले खेतमा मार्दा 30 किलोसम्मका माछा मारेको रेकर्ड हामीले पाएका छौँ।
कुन जातको माछा हो त्यो याद छ?
त्यो माछा यो रहु माछा भन्ने माछा हुँदो रहेछ, त्यो रहु भन्ने माछा हो सर त्यो।
यो पोखरीमा माछा बाहेक अरू के पाइन्छ नि?
माछा बाहेक अरू कछुवा छ, अनि गङ्गटाहरू भयो, कछुवाहरू भयो, अब अजिङ्गर, गोही, यस्ता सबै प्रजातिका यो पानीमा हुने जनावरहरू पाइन्छ यहाँ।
कहिलेकाहीँ यो घोडाघोडी तालमा त्यस्तो गोहीको कारणले कुनै दुर्घटना भएको छ?
यो घोडाघोडी तालमा 2071 सालमा, 2071 साल असोज महिनामा एउटा नारायण मल्ल भन्ने बच्चा यो गेटैनिर पानीमा गएको बेला गोहीले समातेर त्यो बच्चाको मृत्यु भएको छ। यो सबभन्दा त्यही मात्रै दुःखद घटना हो, अरू घटना त्यस्तो त।
अनि यो तालको पानी सिँचाइमा पनि प्रयोग भएको छ?
यो तालको पानी सिँचाइमा प्रयोग भएको छ।
कति हेक्टर जमिनमा हुन्छ यदि याद छ तपाईँलाई?
कमसेकम 100 हेक्टर बराबरमा यो पानी सिँचाइ हुन्छ यहाँबाट।
यो हिउँदयाममा कस्तो हुन्छ पानीको बहाव यहाँ?
हिउँदयाममा पनि पानीको बहाव यहाँ राम्रै हुन्छ। हिउँदयाममा पनि अब गाउँहरूमा यो पानी यहाँबाट जान्छ। अब अहिले त यति पानी छ भने हिउँदमा नहुने त कुरै भएन।
अनि तपाईँहरूको यो घोडाघोडी ताल यति सुन्दर हुँदा हुँदा पनि यहाँ भित्र भएको यो सरसफाइमा त्यति ध्यान दिन नसकेको जस्तो देखिन्छ नि। यो झारहरूलाई फाल्न सकिन्थ्यो होला, अझै यसलाई राम्रो सुन्दर बनाउन सकिन्थ्यो होला, केही छ त्यसमा तपाईँहरूको कार्यक्रम?
यसमा के छ भनेपछि हजुरको यो जो यो अहिले देखिएको लेउझेउ जुन देखिराखेको छ, यो लेउझेउ खाएर लेउझेउमा रमाएर पनि यो भित्र बाँच्ने प्राणीहरू छन्। त्यसो भएको हुनाले यो लेउझेउ सिमसारको नीतिले यसलाई निकाल्न दिँदैन। बाँकी अरू सरसफाइ लगभग लगभग हामीहरूले अरू गरेका छौँ। यसभित्र भएको आफै प्राकृतिकै भएको लेउझेउ निकाल्न दिँदैन सिमसारको नीतिले।
अनि यो घोडाघोडी ताललाई संरक्षण कसले गरिरहेछ खास?
अहिलेसम्म यो घोडाघोडी ताललाई संरक्षण गरेको 2054 सालदेखि अहिलेसम्म एउटा घोडाघोडी जनजागरण मञ्च भन्ने एउटा संस्था हो। त्यो संस्थाले यसलाई अहिलेसम्म चाहिँ यहाँसम्म ल्याइ पुर्याएको छ।
यो तालको वरिपरि तपाईँको तारबार गरेको छ अनि यसलाई सुरक्षा दिइरहेको छ। अब यो त्यही मञ्चले नै हो?
यो सबै चाहिँ अब मञ्चले यताउताबाट मागजाङ गरेर
यो दात्री संस्थाहरू होला नि,
दात्री संस्थासित चाहिँ मागेर यो हरियो वन, जिल्ला विकास अनि जिल्ला वन अनि भू संरक्षण यिनी यस्तै यस्तै संस्थासित चाहिँ हातेमालो गरेर मागजाङ गरेर कहीँबाट 2 लाख कहीँबाट 4 लाख गर्दै यो थप्दै थप्दै यहाँसम्म पुर्याएको छ।
जस्तै कुन कुन संस्था छ? यसको वार्षिक आम्दानी कति छ? यो तालमा हेर्न आउने मानिसहरूले 5 रुपियाँ टिकट काट्नु हुँदो रहेछ।
यसमा यो ठ्याक्कै 1 वर्ष 3 महिना भयो यो 5 रुपियाँ टिकट काट्न लागेको। अस्ति भर्खरै हाम्रो चाहिँ सिडिओ साहब गोविन्द रिजालज्यूले उद्घाटन गर्नुभएको 2075 1 गतेका दिन, के भन्छ 74 1 गतेका दिन 2075 मा हामीले सार्वजनिक सुनवाई गर्दा 5 रुपियाँले गर्दा 4,47,000 रुपियाँ उठेको यो तथ्याङ्क भेटियो।
ए, अब योजना के छ त अब तपाईँहरूको?
अब हामीले केही चाहिँ अब आउने पर्यटकहरूलाई योभन्दा अगाडिपट्टि एउटा ओजुवा ताल छ, यसैको ठ्याक्कै अगाडि, त्यो ओजुवा तालमा डुङ्गा चलाउने र पर्यटकहरूलाई रमाउने यो बनाउने भनेर हामीले भर्खरै यो 2-4 दिन पहिला यो ताल अलिकता थोरै व्यवस्थापन गरेका छौँ, खनेका छौँ।
तपाईँहरू यो मचान पनि छ हेर्न मिल्ने?
अलिकति यो एउटा सानो एउटा चाहिँ ग्रिन टावर रुखमाथि बनाइएको छ त्यहाँनिरै। त्यो यहाँबाट कमसेकम 150 मिटर जति अगाडि पर्छ।
कति टाढा पर्छ यहाँबाट?
त्यो 150 मिटरको दूरीमा मचान छ, त्यसैको 5-10 मिटरमा त्यो ताल पनि छ। अहिले तालमा पानी छैन हजुर।
हुन्छ, तपाईँलाई यो सूचना, सन्देश र राम्रो जानकारीको निम्ति धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। यसरी आएर हामीसित यति टाढाको मान्छे आएर यसरी गर्न चाहिँ हाम्रो चाहिँ यो लिइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
मेरो नाम हेमबहादुर बम, घर घोडाघोडी नगरपालिका 1 जनकपुर। म यो यस घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चको सचिव।
यो ताल यति ठुलो, यति राम्रो सुन्दर देखिरहेको ताल छ। अब यो ताललाई अझै के गर्यो भने यो तालमा धेरै आन्तरिक पर्यटक, बाह्य पर्यटक आउँछ भन्ने यहाँहरूको योजना छ?
यसमा सर अब यो ताल अहिले यहाँ सुन्दर देख्यौँ हामीले। यो पनि एउटा यो सुन्दरता पनि हामी यो घोडाघोडी क्षेत्र संरक्षण तथा जनजागरण मञ्चले बचाएर राखेको सुन्दरता हो। यदि यो 2056 सालदेखि यो घोडाघोडी मञ्चको स्थापना कालदेखि यो तालको संरक्षण नगरेको भए आज सायद यो ताल हामी ताल देख्ने थिएनौँ होला। यहाँ यो चटिया हुन्थ्यो। यो ताललाई पनि यो यहाँनिर यो हामीले देखिराखेको छ अहिले कमल फुलेको। यहाँ 2052-53 सालमा मेला लाग्थ्यो, शिवरात्रिको बेलामा यहाँ मेला लाग्थ्यो, हाटबजार हुन्थ्यो। यो ताल यहाँ थिएन, अलिक त्यो कुनामा मात्रै थियो। अनि त्यति बेला यो ड्याम बाँधेर यो तालको निर्माण गरियो, यसलाई यसको विस्तार गरियो। त्यसपछि अब यो सिमसार क्षेत्र हो, यसको संरक्षण गर्नुपर्छ भन्ने एउटा लागेर यसलाई संरक्षणमा लाग्यो र आज यो सुन्दर बनेको छ। अब फेरि यसलाई अझ सुन्दर बनाउनको लागि यो सिमसारले मात्रै हुँदैन, सिमसार त आफ्नो ठाउँमा छ नै, तर यो सिमसार क्षेत्रलाई बचाउने यहाँको जो बासिन्दाहरू छन् उनीहरूको जब जनजीवनको लागि के गर्ने त, अब यो कुरा हामीले सोच्नु एकदम जरुरी छ।
जस्तो यो तालमा डुङ्गा चलाउन सकिन्छ होला, यो तालमा माछा पालन गर्न सकिन्छ होला, यो ताललाई अझै बिचमा कुनै त्यस्तो स्टिमरहरू चलाउन सकिन्छ होला, त्यस्तो त्यो सिमसार क्षेत्रमा चलाउन पाइन्छ या पाइन्न केही थाहा छ यहाँलाई?
एकदम यो रामसार साइडमा सूचीकृत भइसकेको एउटा सिमसार क्षेत्र भएको हुनाले यहाँ चाहिँ त्यस्ता कुनै पनि किसिमको संरचनाहरू बनाउन नपाउने, यहाँ डुङ्गा पनि चलाउन नपाउने। हामीले पहिला डुङ्गा पनि चलाएका थियौँ सर यहाँ, होइन, डुङ्गा चलाएर यहाँ उ गरेका थियौँ। त्यसपछि यो वनले रोक्यो हामीलाई र हामीलाई पनि लाग्यो अब यहाँ मेन कुरो यहाँ भनेको यो क्षेत्रकै एउटा आकर्षकको एउटा केन्द्रबिन्दु भनेको यहाँको चराहरू हो र यहाँ गोही छ।
अजिङ्गर छ होइन। यो चिजहरूले यो सिमसार क्षेत्रको एउटा पहिचान दिएको छ र यो रामसार साइटमा सूचीकृत गर्दाका लागि पनि यही चिजहरूको एउटा महत्त्वपूर्ण एउटा योगदान रहेको छ। त्यसैले यो डुङ्गा चलाउनु जरुरी छ भनेर हामीले यसको अलिकति पूर्वतिर एउटा ओजुवा ताल भन्छ, त्यो ओजुवा तालमा अहिले त्यो ताललाई डुङ्गा चलाउनको लागि एउटा विस्तार गरिराखेका छौँ। मलाई लाग्छ अब आउने यो दसैँदेखि उतातिर हजुरहरू यहाँ डुङ्गा सैर गर्न पाउनुहुनेछ। यो यहाँहरूको सबैको सहयोगमा यो काममा पनि जसरी हामीले यो घोडाघोडी सिमसार क्षेत्रलाई बचाएर यहाँसम्म पुर्याउन सफल भयौँ, त्यसै गरी त्यसलाई पनि डुङ्गा स्थलमा हामीले परिवर्तन गरेर यहाँ एउटा पर्यटकहरूलाई यहाँ भित्र्याउने एउटा हाम्रो सपना पुरा हुने गर्नेछौँ भन्ने पनि मलाई विश्वास लिइरहेको
हामीले बुझ्दाखेरि यो तपाईँहरूले संरक्षण गरेको सिमसार क्षेत्र हो यो।
छु। हजुर, एकदम एकदम हामीले संरक्षण यो यस ठाउँका बासिन्दाहरूले संरक्षण गरेको सर, हामीले भन्दा पनि हामीले जनचेतना दियौँ। हामीलाई पनि अब माथिबाट विभिन्न अब डब्लुडब्लुएफबाट आइयुसिएनहरूबाट यहाँबाट अब विश्व सिमसार क्षेत्रहरूबाट अब यो संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीलाई पनि दिइयो। त्यसअनुसार हामीले यो घोडाघोडी ताल क्षेत्र वरपरका बासिन्दाहरूलाई एउटा चेतना अभिमुखीकरण तालिम गराएर चेतना दियौँ कि यो हाम्रो सन्ततिको एउटा पुँजी हो, यसको संरक्षण गर्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ भनेर अहिलेसम्म हामीले त्यो एउटा सन्देश दिएर त्यसअनुसार चेतना दिएर यसलाई बचाएर राख्ने काम उहाँहरूबाट भएको छ। अब यो बचाए बापत उहाँहरूलाई के दिने भन्ने चिन्तामा अब हामी छौँ।
जस्तो तपाईँले अघि भनिरहँदा यहाँ मेला लाग्थ्यो, यहाँ हाट बजार लाग्थ्यो, यस्तो ठाउँमा रमाइलो गर्ने ठाउँमा अहिले पानी पानी, न यहाँ डुब्न मिल्छ, यहाँ न पौडी खेल्न मिल्छ, न यहाँ डुङ्गा चलाउन मिल्छ। यो गाउँलेहरूले तपाईँहरूलाई त खुब गाली गर्यो होला नि है।
एकदम एकदम सर, यो किनभने यो त्यति मात्रै होइन, यहाँ लगाएको खेती पनि खान पाउँदैन। अब यो जनावरहरू आउँछ, जनावरले खेती खाइदिन्छ, बाघ आउँछ वस्तुभाउ खाइदिन्छ, सर्पले टोकेर मान्छे मारिदिन्छ। अब गत साल हाम्रो यहीँनिर एउटा पौडी खेल्दाखेरि एउटा बच्चालाई गोहीले समातेर मारिदियो होइन हजुर। यी आफ्नो ठाउँमा एउटा सङ्कट छन्, यो हाम्रा एउटा समस्या हामीलाई एकदम छन्। तथापि कमसेकम अब यो संसारमा चिनियो नि त। यति गर्दाखेरि यहाँका मान्छेहरू अलिकति केमा पनि खुसी छन् भने कमसेकम हामीले यो घोडाघोडी क्षेत्रलाई बचाउँदाखेरि हाम्रो यो घोडाघोडी क्षेत्र, यो सुक्खड क्षेत्र संसारमा परिचित भयो होइन। त्यस कारणले हामीले यसलाई बचाउनुपर्छ भन्नेमा चाहिँ उहाँहरू पुगेका छन्। त्यसलाई पनि बिर्सेर सबै चिजलाई अब त्यसो यो बचाए बापत अब हामीले यो पायौँ भन्ने उहाँहरूलाई अनुभूति हुने किसिमको काम कुराहरू राज्यले सोचिदिनुपर्छ भन्ने हाम्रो एउटा आग्रह छ।
तपाईँले अब प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग यो तालका निम्ति के योजना माग गर्दै हुनुहुन्छ अथवा माग्नु भएको छ त?
यो कमसेकम यसको पनि संरक्षण हुने, रामसार साइटबाट यो सूचीकृत पनि हटाउनु नपर्ने र यहाँ पर्यटकहरू पनि भित्रिने खालका योजनाहरू यहाँ दिनुपर्छ। जस्तै यो तालको वरपर घुम्ने एउटा बाटो बनाइदिनुपर्छ, फुटपाथ, जहाँ ताकि यहाँ आउने पर्यटकहरू यो यहाँ आएर 2 मिनटमा फर्किने अवस्था नआओस् न, कमसेकम 4-5 घन्टा घुमुन् उनीहरू, 4-5 घन्टा घुमेर यसको पुरा अवलोकन गरेर यसको कुना काप्चामा हेर्ने। र अर्को कुरा के भने चराहरूको निश्चित वासस्थानको एउटा केन्द्र बनाउने, त्यस्तै गोहीको एउटा केन्द्र क्षेत्र बनाउने, जहाँ कि जति बेला पनि त्यहाँ गोही हेर्न पाओस्, चरा हेर्न पाओस् र अजिङ्गरहरू पनि, ती अजिङ्गरहरू जति बेला पनि आएको पर्यटकहरूले त्यो हेर्न पाओस् न। अनि त्यो हेर्नको लागि कमसेकम एउटा मात्रै केही चिज भयो भने त्यो हेर्नको लागि त मान्छे आउँछ नि टाढा टाढाबाट अहिले। त्यस कारणले यो यस्तो चिजहरूलाई संरक्षित, यसको यो घोडाघोडी क्षेत्रको पार्ट पार्टमा यिनीहरूलाई संरक्षित एउटा स्थान बनाएर त्यो जुनसुकै बेला पनि आउने पर्यटकले हेर्न सक्ने किसिमको एउटा वातावरण बनाइदिनुपर्छ भन्ने एउटा अनुरोध गर्न चाहन्छु।
हुन्छ, तपाईँको अनुरोध केन्द्रीय सरकारले, तपाईँको प्रदेश सरकारले सुन्नुहोस् र अबको केही दिनमा आउँदाखेरि, केही वर्षमा आउँदा यो ताल हराभरा होस्, सुन्दर होस् र यहाँ हजारौँ पर्यटकहरू आउन सकुन्। आन्तरिक तथा बाह्य पर्यटकको आम्दानीबाट यो तालले अझै विकास गर्न सकोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद सर। अब यो अर्कोचोटि आउँदाखेरि हामी यो हजुरहरूको यो मिडियाको प्रचार प्रसारले कमसेकम यो यसको अहिले हामी यो घोडाघोडी तालको मुख्यमा आएर अहिले इन्टरभ्यू दिइराखेको छौँ। अब 5 किलोमिटर माथि गएर मैले पनि हजुरहरूसँग इन्टरभ्यू दिने मौका पाऊँ भन्ने भनेका साथ यहाँ सबैले सबै क्षेत्रबाट सबै निकायबाट यस तालको सम्वर्धन र विकासका लागि सहयोग गरिदिनु हुनेछ भन्ने अनुरोधका साथ म पनि यहाँहरूलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद।
हुन्छ, यति राम्रो यो घोडाघोडी ताल देख्नुभयो, तपाईँलाई यो तालमा आइपुग्दा कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
अनि के देख्नुभयो, अरू ताल र यो तालको बिचमा के फरक छ?
अरू तालमा यस्तो बिचबिचमा तालमा अलि सफा हुन्छ, यो अलि अलि फोहोर हो कि जस्तो लाग्यो।
यसलाई अब सरसफाइ गर्नुपर्छ भन्ने तपाईँको कुरा रह्यो।
खै त नियमले त त्यो सिमसारमा गर्न पाइँदैन भन्नुभयो सरले, त्यसले गर्दाखेरि गर्नु त पर्ने हो।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीहरू यो घोडाघोडी तालका सन्दर्भमा यहाँका सचिव, यहाँका कर्मचारीहरूसँग कुराकानी गऱ्यौँ। यो तालको संरक्षण, सम्वर्धन र विकासका निम्ति यहाँहरूले खेल्नुभएको भूमिकाप्रति हामी हार्दिक आभार प्रकट गर्दै क्यामेरामा मनिष पन्तसँगै म डिबी गुरुङ पनि बिदा हुन्छु। हस्त नमस्कार।